हामीभित्र भएको नकारात्मक ऊर्जा सर्प हो, हामीभित्र भएको सकारात्मक ऊर्जा नाग हो। तर उहाँले थाहा पाउनुभयो मैले गल्ती गरेँ भन्ने कुरा। हजुर हामी त गल्ती गरेर पनि त्यसलाई थाहा पाउँदैनौँ, त्यसलाई स्वीकार्दैनौँ। तर उहाँले थाहा पाउनुभयो मैले ऋषिमाथि नराम्रो चिज प्रयोग गरेँ भन्ने कुरा। उहाँलाई पछि पश्चाताप भयो, गुरुका शरणमा पर्नुभयो। हामीले पनि नराम्रो कहिलेकाहीँ गरिएला, नराम्रो होला जीवनमा, तर त्यसलाई थाहा पाएर गुरुका शरणमा परियो भने त्यो व्यक्तिको दुर्गति हुँदैन। उहाँले घरबार छोड्नुभयो, दरबार छोड्नुभयो, रानी छोड्नुभयो, परिवार छोड्नुभयो, जानुभयो गङ्गाका तटमा गएर प्राय प्रविष्ट हुनुभयो। सारा ऋषिहरू राजालाई कृपा गर्न भन्न आउनुभयो। त्यही क्रममा बुझी बक्सेला शुकदेव स्वामी पनि अहिले राजा भएको ठाउँमा आउनुभयो। सबै ऋषिहरूले उठेर स्वागत गर्नुभयो। राजालाई लाग्यो यी बालक सामान्य होइनन्, त उहाँले पनि उठेर स्वागत गर्नुभयो। र परीक्षितले शुकदेव स्वामीलाई भन्नुभयो, प्रभु अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत् कार्यं म्रियमाणस्य सर्वथा। हे प्रभु, हजुर त योगीहरूका पनि गुरु परम गुरु हुनुहुन्छ, हजुर त सद्गुरु हुनुहुन्छ। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्ष्यम एकम नित्यम विमलम अचलम सर्वधि साक्षीभूतम भावातीतम त्रिगुणरहितम सद्गुरुम तम नमामि। हजुर सद्गुरु हुनुहुन्छ। यस संसारमा तीन प्रकारका गुरुहरू हुनुहुन्छ रे, हेर्नुहोस्। एउटा पहिलो गुरु संसारी कुरा सिकाउनेवाला, हामीलाई खाना लाउनदेखि लिएर भौतिक शिक्षा जति पनि भौतिक जगतमा रहेर जान्नुपर्ने भौतिक चिज हुन्, त्यो ज्ञान दिने एउटा पहिलो चरणको गुरु। त्योभन्दा माथिल्लो चरणको गुरु हो सद्गुरु, जसले सत्य वस्तुलाई बोध गराइदिनुहुन्छ, त्यो सत्यलाई चिनाइदिनुहुन्छ, अनुभव गराइदिनुहुन्छ, उहाँ सद्गुरु हो। र त्योभन्दा पनि माथिको गुरु जसलाई जगत गुरु भनिन्छ, कृष्णम भन्ने जगत गुरुम, रामम भन्ने जगत गुरुम, शिवम भन्ने जगत गुरुम, विष्णुम भन्ने जगत गुरु। जगत गुरु भनेको चाहिँ जसको चेतना सिंह विश्व ब्रह्माण्डमा फैलिएको छ, चराचर जगत सबैमा जसको चेतना छ, त्यो चेतना परम चेतनालाई नि जगत गुरु भनिन्छ। जगतगुरु भगवान हुनुहुन्छ, सद्गुरु ज्ञानी पुरुषहरू हुनुहुन्छ। त परीक्षितले भन्नुभयो, प्रभु हजुर त सद्गुरु हुनुहुन्छ, त्यो सत्यलाई बोध गराउन सक्नेवाला हजुर हुनुहुन्छ, बताइदिनुहोस् मर्नेवालाले के गर्नु पर्दछ, मर्नेवालाले भज्नुपर्ने कसलाई हो, गर्नुपर्ने सत्कर्म के हो, यो प्रश्न गर्नुभयो। शुकदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो र उहाँले भन्नुभयो, वरिवाने सते प्रश्न कृतो लोकहितं नृप आत्मविसम्मतः पुंसां श्रोतव्यादिषु यः पर। वरियाने सते प्रश्न, वकार यो ब्रह्म बीज हो। ज्ञानीहरूको मुखबाट सुरुमै ब्रह्मबीज प्रकट हुन्छ रे। हेर्नुहोस् राजन, तपाईले जुन यो प्रश्न गर्नुभयो यो केवल तपाईले आफ्नो लागि मात्र होइन, कृतो लोकहितम नृप, सारा लोकको हितका लागि गर्नुभयो यो प्रश्न। आफ्नो लागि त जसले पनि गर्छ। हेर्नुहोस्, ज्ञानी उही हो, ध्यानी उही हो, विवेकी उही हो, सन्त उही हो जसले अरूको लागि पनि गर्दछ, अरूको बारेमा पनि सोच्दछ। परीक्षितले सोध्नुभयो मर्नेवालाले के गर्नुपर्ने हो भनेर।
आज यो संसारमा जति पनि जन्मिएका प्राणीहरू छन् ती सबैले मर्नुपर्छ। हजुर हामी जन्मिएको भूमि जहाँ अहिले छौँ यो भूमिलाई भनिन्छ मृत्युलोक, मर्त्यमण्डल। यहाँ आइसकेपछि कसैले पनि रहन पाउँदैन। यहाँको धर्म हो यो मृत्युलोकको धर्म हो। त मर्नेवालाले के गर्नुपर्छ? परीक्षितलाई 7 दिनमा मर्ने श्राप पर्यो। हजुर हामी पनि 7 दिनभन्दा यहाँ कोही बाँच्नेवाला छैनौँ। हेर्नुहोस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो 7 दिनमा नै सबैको जन्म हुन्छ, सबैको मृत्यु हुन्छ। यो 7 दिनभन्दा बढी कोही रहन पाउँदैन। त्यसैले यो अत्यन्त सार्वभौम प्रश्न हो। हजुर हाम्रो पनि प्रश्न हो, हामीले खोजेको पनि यही हो। त राजन तपाईँ धन्य हुनुहुन्छ। आज संसारमा लागेका संसारी जनहरू दिनभरि अरूको पालन पोषण, परिवारको भरण पोषणमा लाग्दछन्, रातभरि निदाउँदछन्। अनि यही शरीर भन्यो, परिवार भन्यो, इष्टमित्र भन्यो, त्यसैमा रमाउँछन् भौतिक जगतमा, अनि एक दिन मर्दछन्। तर जसलाई जान्नुपर्ने हो, जसलाई जान्न भनेर यो हामी संसारमा आयौँ, जसलाई प्राप्ति गर्न भनेर भगवानले यो मनुष्य चोला दिनुभयो, उसलाई प्राप्ति नगरिकन, उसलाई नजानिकन, आफैलाई नचिनिकन मान्छे मर्दछ। राजन, तपाईलाई म यतिखेर मेरा पिता श्रीकृष्ण द्वैपायनले बताउनु भएको श्रीमद भागवत बताउन गइरहेको छु। राजन, म पनि निर्गुण ब्रह्मको चिन्तनमा थिएँ। जब मैले भागवतका श्लोकहरू सुने, मलाई भागवतले आकर्षित गर्यो, खिच्यो र मैले मेरो पिताजीबाट भागवत सुने। त्यही भागवत आज म तपाईलाई बताउन गइरहेको छु। राजन, हामी मनुष्य भएर जन्मनुको परम लाभ त्यही हो रे बुझिबक्सेला। जन्मलाभ परः पुंसा अन्ते नारायण स्मृति। हामी मानव भएर जन्मनुको परम लाभ त्यही हो जसले अन्तिम श्वास छोड्दा भगवानको याद गर्न सक्छ। तर हजुर हामी कसैलाई पनि थाहा छैन हाम्रो अन्तिम श्वास कुन हो। न मलाई थाहा छ न हजुरहरूलाई थाहा छ। तर हामीलाई यो कुरा थाहा छ, एउटा न एउटा श्वास हाम्रो अन्तिम हुन्छ, यो त पक्का हो। हेर्नुहोस् त, यो अन्त्य नारायण स्मृति भनेको के हो भने हामीले के मान्नुपर्छ रे भने प्रत्येक श्वासलाई अन्तिम मान्नु रे। किनकि हाम्रो कुन श्वास अन्तिम हुन्छ थाहा छैन। त्यो कारणले गर्दा मेरो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुराको विचार गरेर प्रत्येक श्वास छोड्दा भगवानको याद गर्नु भनेको त्यो हो बुझिबक्सला। प्रत्येक श्वास छोड्दा भगवानको याद गर्नुपर्छ। श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, विष्णु नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण मन नारायण नारायण नारायण। सबैले गाउँ। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। शक्ति नारायण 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 मुक्ति नारायण नारायण नारायण।
शक्ति नारायण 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 मुक्ति नारायण नारायण नारायण।
श्रीमन नारायण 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 नारायण। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 विष्णु नारायण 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 भजमन नारायण नारायण नारायण।
श्री हरि भगवान गो। हजुर, हामी जन्मनुको परम लाभ त्यही हो जसले प्रत्येक श्वास छोड्दा भगवानको याद गर्न सक्छ। अन्त्य नारायण स्मृति भनेको त्यही हो। हामीलाई हाम्रो अन्तिम समय थाहा छैन। हामीले प्रत्येक समयलाई अन्तिम मान्नुपर्छ अरे, किनकि कतिखेर अन्तिम हुन्छ थाहा छैन। हिँड्दा हिँड्दै हो कि, बोल्दा बोल्दै हो कि, उड्दा उड्दै हो कि, गुड्दा गुड्दै हो कि, कसैलाई थाहा छैन कतिखेर त्यो अन्तिम श्वास जान्छ। त्यसैले प्रत्येक श्वासलाई नै अन्तिम मान्नु भनिएको छ। र बुझिबक्सेला यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, राजन यतिखेर म तपाईँलाई भागवत श्रवण गराउन गइरहेको छु। खट्वाङ्ग नाम गरिएका राजाले दुई मुहुर्तमा नै भगवानलाई प्राप्ति गर्नुभयो भने तपाईँका सामान्यतः सप्ताह जीवितावधि 7 दिन बाँकी छ, यो त धेरै हो। म केही गर्छु भन्नेका लागि, म सत्कर्म गर्छु भन्नेका लागि, म पुण्य कर्म गर्छु भन्नेका लागि एक घन्टा पनि धेरै हुन्छ, एक दिन पनि धेरै हो, 7 दिन त अझ धेरै हो। त राजन, जब हामीले आफ्नो अन्तिम समय आयो भन्ने कुरा बुझिसकेपछि अभ्यासेन मनसा शुद्धम त्रिविधि ब्रह्माक्षरम परम मनो यच्छ चित्त श्वासो ब्रह्मबीजम विस्मरन्। अभ्यासद्वारा मनलाई शुद्ध बनाएर, मन शुद्ध कसरी हुन्छ भन्नु होला भने प्राणायाम गरेर। जति हामी यो प्राणायाम गर्छौँ नि त्यति मन शुद्ध हुन्छ, पवित्र हुन्छ, स्थिर हुन्छ। अहिले त चञ्चल छ, यताउता भड्किराखेको छ। प्राणायाम गर्ने बित्तिकै जब हामी लामो र गहिरो श्वास लिन थाल्छौँ तब मन ठ्याक्क ठिकमा आइहाल्छ, स्थिर भइहाल्छ। त्यसैले हामी हिँड्दा पनि एकदमै लामो र गहिरो श्वास फेरौँ, बस्दा पनि एकदमै लामो र गहिरो श्वास लियौँ। नाभिसम्म पुग्ने गरी श्वास लिनुपर्छ, पेट पुरा खाली हुने गरी श्वास छोड्नुपर्छ। बस्दा सिधा बस्नुपर्छ, नत्र ऊर्जा बिग्रिन्छ। हेर्नुहोस्, यसरी अभ्यास गरियो भने मन ठिक ठाउँमा आउँछ। अनि तीन अक्षरले बनेको अउम ओमकार, जसलाई ब्रह्म बीज भनिन्छ, निर्गुण ब्रह्म नै त्यो ओमकार हो बुझिबक्सेला। यो ओमकारको उच्चारण गर्नुपर्दछ। जस्तो हजुर हामीले अ भनेर उच्चारण गऱ्यौँ भने हाम्रो नाभि क्षेत्रमा कम्पन हुन्छ, भाइब्रेसन हुन्छ। ऊ भनेर उच्चारण गऱ्यौँ भने हृदय क्षेत्रमा कम्पन हुन्छ, भाइब्रेसन हुन्छ। अनि म भनेर उच्चारण गऱ्यौँ भने यो हाम्रो शिरको क्षेत्र जहाँ कम्पन हुन्छ, भाइब्रेसन हुन्छ। यो ओमकारको उच्चारणले हाम्रा सातवटै ऊर्जाहरूलाई जगाइदिन्छ। र यो ओमकारको उच्चारण गर्नुपर्दछ राजन, जुन ब्रह्मबीज रहेको छ। र यो मनलाई बुद्धिद्वारा, बुद्धिको माध्यमले मनलाई नियन्त्रण गरेर इन्द्रियहरूलाई पनि आफ्नो वशमा राखेर भगवानको ध्यान गर्नुपर्दछ। संसारमा दुईटा जगत छन्, एउटा अन्तर जगत, अर्को बाह्य जगत।
हामीले यो दुईटा आँखाले जति पनि देखिरहेका छौँ नि यो संसार, यो बाहिरी जगत हो। यस्तै जगत हामीभित्र पनि छ। त्यो जगत आँखाले देखिँदैन। त्यो हामीले आफूभित्रको जगत हेर्नका लागि आँखा बन्द गर्नुपर्छ, अन्तर जगतमा प्रवेश गर्नका लागि। बुझिबक्सेला, जो बाहिरी जगतको ज्ञान छ उनलाई संसारी भनिन्छ, जसलाई अन्तर जगतको ज्ञान छ त्यसलाई ध्यानी भनिन्छ। हजुर, हामीले विपासना भन्ने सुनेका छौँ नि। विपासनाको अर्थ हुन्छ आफूभित्र फर्किएर हेर्नु, आफूलाई नै हेर्नु, त्यो हो विपासना। हामीले अरूलाई धेरै हेऱ्यौँ, तर अब अरूलाई हेरेर ठिक ठाउँमा पुगिँदैन। हेर्नुहोस्, जुन दिन हामी आफूभित्र फर्किँदैनौँ, आफूलाई हेर्न थाल्दैनौँ, त्यो दिनसम्म आफूलाई चिन्दा पनि चिन्दैनौँ र ठिक ठाउँमा पुग्दा पनि पुग्दैनौँ। अब अरूको चर्चा गर्ने होइन, ईश्वरको चर्चा गरौँ, अरूलाई हेर्ने होइन, आफूलाई हेरौँ। जुन दिन हामी आफूभित्र फर्केर हेर्न थाल्छौँ अनि हाम्रो जीवन अर्कै हुन्छ। हेर्नुहोस् के भनिया छ, आँखा खोली हेर्दा सबै, जो ज्ञानी छ, जो ध्यानी छ, जसले आफूलाई चिनेको छ नि, उसको जीवन अर्कै हुन्छ, उसको हेराइ अर्कै हुन्छ। आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ, आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। अब हेराइ नै फरक हुन्छ, दृश्य उही, त्यो एउटै दृश्य छ, हेर्ने दृष्टि अर्कै फेरियो। त्यसैले त जिन्दगीको बाटै मोडियो, अनि आहा आहा भो जीवन, आहा आहा भो। बल्ल जीवन भने जस्तो हुन्छ, बल्ल जीवन सोचे जस्तो हुन्छ। त्यसैले आफैलाई हेर्नुपर्छ, आफूभित्र प्रवेश गर्नुपर्छ। बुझिबक्सेला, आफूलाई नहेरेसम्म, आफूभित्र प्रवेश नगरेसम्म यो संसारबाट बचिँदा पनि बचिँदैन। जस्तो हजुर हामीले कथामा आउँछ, काल यवनले भगवान कृष्णलाई लखेट्छन्। त्यो काल यवन भनेको काल हो। हेर्नुहोस्, कालले भगवान कृष्णलाई त लखेट्यो भने तपाईँ हामीलाई बाँकी राख्छ? राख्दैन। त्यस्ता परम ज्ञानी, परम ध्यानी कृष्णलाई त त्यो कालले लखेट्यो, छोडेन भने तपाईँ हामीलाई बाँकी राख्ला? त्यसले राख्दैन। त भगवान कृष्ण त्यो कालबाट बच्नलाई कहाँ जानुभयो? गुफामा जानुभयो। त्यो भनेको ध्यान हो, अन्तर जगतमा प्रवेश गर्नु, आफूभित्र प्रवेश गर्नु, ध्यानमा जानु। जब हजुर हामी आफूभित्र प्रवेश गर्छौँ, ध्यानमा जान्छौँ र शून्यतामा पुग्छौँ, शून्यतामा समय हुँदैन, त्यहाँ कालले हामीलाई लखेट्न सक्दैन। हामीले नियमित ध्यान गऱ्यौँ 1 घन्टा भने नि, हाम्रो प्रत्येक दिनको 24 घन्टामा 1 घन्टा ध्यान भयो भने अब एक एक घन्टा हाम्रो प्रत्येक दिन आयु बढ्दछ, किनकि त्यतिखेर हामी शून्यतामा हुन्छौँ, त्यो समय कालको हिसाब हुँदैन। हेर्नुहोस्, त्यही भएर नियमित योग गर्ने, ध्यान गर्ने व्यक्तिहरूको 14-15 वर्षसम्म आयु बढ्छ भनिएको छ। किनकि त्यो ध्यान गरेको समयलाई कालले प्रभाव पार्न सक्दैन, त्यतिखेर हामी शून्यतामा हुन्छौँ, त्यो कालले आक्रमण गर्न सक्दैन। कृष्ण त्यही भएर गुफामा जानुभयो, त्यो भनेको अन्तर जगतमा प्रवेश गरिएको हो। बुझिबक्सेला कृष्णचन्द्र भगवानको त प्रभु मलाई बताइदिनुहोस् है, ध्यान गर्नलाई के के गर्नुपर्छ?
जय हो।
सुखदेव स्वामी भन्नुहुन्छ, राजन जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया। सबैभन्दा पहिला आसनलाई जित्नुपर्छ। आसनलाई जित्नका लागि तीन प्रकारका आसन चाहिन्छ भनिएको छ। कुशको आसन, मृगको छालाको आसन, बाघको छालाको आसन। यो तीनटा आसन नभएसम्म आसन जित्न सकिँदैन भनिएको छ। अब हजुर हामीले मैले न कुशको आसन ओछ्याएका छौँ, न मृगको छालाको आसन ओछ्याएका छौँ, न बाघको छालाको। अब के गर्ने?
यी तीन चिज नभएसम्म आसन जितिँदैन भनिएको छ। यी तिनै चिज हामीसँग छैन, हामीलाई त्यो लागिराखेको छ। यो भन्या के हो पहिला त्यो बुझ्नुपर्छ। यो सिम्बोलिक हो, यो लाक्षणिक हो बुझिबक्सेला। कुशको आसन भनेको पवित्रताको आसन हो। अहिले प्रयोगशालामा लगेर हामीले प्रयोग गर्यौँ भने कुश राखौँ, एउटा गिलासभरि पानी हालेर त्यसमा कुश डुबाउँ, अर्को त्यतिकै राखौँ, केही समयपछि हेरौँ त्यो कुश भएको पानी जुन छ, जल छ, त्यसको ब्याक्टेरिया त्यो कुशले मारिदिन्छ। त्यो अहिले प्रयोगशालाले प्रयोग गरिरहेको छ, पवित्र बनाइदिन्छ, शुद्ध बनाइदिन्छ जललाई। त्यसैले कुशको आसन भनेको पवित्रताको आसन हो। हजुर हामीले मनलाई पवित्र बनाएर यहाँ बस्यौँ भने मान्नुहोस् हामी कुशमाथि रहेका छौँ, हामी कुशको आसनमाथि बसेका छौँ। बस्न त कुशको आसनमाथि बसियो, मन पवित्र छैन भने के अर्थ भन्नुहोस् त। जितासनो जित श्वासो। अर्को आसन छ बुझिबक्सेला, मृगको छालाको आसन भनेको सजगताको आसन हो। मृग अत्यन्त सजग हुन्छ, जङ्गलमा ऊ रहन्छ, कमजोर हुन्छ, भनाइ नै छ, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेर। अब बाघ स्याल अरूले त उतिखेरै आक्रमण गरेर मारिदिन्छ। त्यो भएर ऊ एकदमै चनाखो भएर एकदमै सजगतामा रहन्छ, कान पनि ठाडा गरेर छिरिक्क आवाज आयो कि भागिहाल्छ। ऊ त्यहाँ बाँच्ने नै सजगताले हो, होसले हो। सजगता भनेको होस हो, ध्यान हो। सजगता हामी अहिले जहाँ बसेका छौँ त्यहाँ एकदमै सजग भएर होसका साथमा एकाग्र भएर बसेका छौँ भने मान्नुहोस् हामी मृगको छालामाथि बसेका छौँ, त्यसको अर्थ त्यो। अनि बाघको छालाको आसनको अर्थ हुन्छ अभयताको आसन। जस्तो हजुर हामीले शिवजीले बाघको छाला ओछ्याएको हामी देख्छौँ चित्रमा, के शिवजी त्यस्ता परम ज्ञानीले कुनै जीवलाई हिंसा गरेर त्यसको छाला तरेर ल्याएर ओछ्याउनु भयो होला त? त्यति परम ज्ञानी भगवान शिवजीले। तपाईँ हामीभित्र केही ज्ञान आयो भने त हामी हिंसा सोच्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। भगवान त परम ज्ञानी हुनुहुन्छ, उहाँले त्यो बाघको छाला ओछ्याएको होइन, हामीलाई देखाएको हो। त्यो एउटा चित्रमा देखाएको हो, सिम्बोलिक हो बुझिबक्सेला। बाघको छालाको आसनको अर्थ हुन्छ अभयताको आसन। हामी जहाँ बस्छौँ त्यहाँ निर्भय भएर रहनुपर्छ। पूजामा बसेका छौँ, जपमा बसेका छौँ, ध्यानमा बसेका छौँ, कथामा बसेका छौँ, मनमा डर छ भने के कथा बुझिन्छ? के हाम्रो पूजा पूजा हुन्छ? के हाम्रो ध्यान ध्यान हुन्छ? हुँदैन। त्यसैले हामी जहाँ बस्छौँ निर्भयताका साथ, अभयताका साथमा रह्यौँ भने हामीलाई तिनै प्रकारका आसनहरू मिल्छन्। अनि बल्ल जितासनो आसनलाई जितिन्छ, जित श्वासो श्वासलाई जित्नुपर्छ भनिया छ। श्वास फेर्न जान्नुपर्छ, एकदमै लामो र गहिरो श्वास फेर्नुपर्छ। जति हजुर हामीले लामो र गहिरो श्वास फेर्छौँ त्यति हाम्रो आयु वृद्धि हुन्छ। जस्तो कछुवाले एकदमै लामो श्वास फेर्छ उसको 300-400 वर्षको आयु हुन्छ। कुकुरले छिटो छिटो श्वास फेर्छ उसको थोरै आयु हुन्छ। हामी आयु वृद्धि गर्न चाहन्छौँ, स्वस्थ भएर बाँच्न चाहन्छौँ भने श्वास पनि लामो फेर्नुपर्छ। र यो विषय त हाम्रो स्वास्थ्यसँग पनि सम्बन्धित छ। हेर्नुहोस्, हामीलाई आज शास्त्रले जति पनि नियम बताएको छ नि हाम्रा जीवनको लागि, त्यो सबै स्वास्थ्यसँग सम्बन्धित छ। हाम्रो शारीरिक स्वास्थ्य, हाम्रो मन रूपी स्वास्थ्य, भावनाको स्वास्थ्य, चेतनाको स्वास्थ्य, विचारको स्वास्थ्य, यी सबैलाई राम्रो बनाउने यी माध्यमहरू, यी क्रियाहरू शास्त्रले सिकाएको हो। तपाईँ म शारीरिक रूपमा स्वस्थ भएनौँ भने के यहाँ बसेर राम्रोसँग कथा सुन्न सक्छौँ? मानसिक रूपमा स्वस्थ भएनौँ भने के हामी यहाँ राम्रोसँग बस्न सक्छौँ? सक्दैनौँ। अस्वस्थ व्यक्तिले त केही पनि गर्न सक्दैन। मूल स्वास्थ्य पनि हो। हेर्नुहोस्, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय, सङ्गलाई जित्नुपर्छ। हामीले जस्तो सङ्गत गर्छौँ हामी त्यस्तै हुन्छौँ भनेको छ। जैसी सङ्गत वैसी रङ्गत। त्यसैले सङ्ग पनि कस्तो गर्ने त्यो विचार गर्नुपर्छ। कसको गर्ने, कस्ताको गर्ने।
सङ्गलाई जित्नुपर्छ। जितेन्द्रिय, इन्द्रियलाई जित्नुपर्दछ। हजुर, हामीसँग पाँचवटा इन्द्रियहरू छन्। देख्नेवाला, सुन्नेवाला, सुँघ्नेवाला, स्वाद थाहा पाउनेवाला, तातो चिसोको अनुभव गर्नेवाला, यी पाँचवटा इन्द्रिय छन्। अब यो पाँचवटा इन्द्रियको हामीभित्र एउटा केन्द्र बिन्दु हुन्छ, सेन्टर पोइन्ट, त्यसलाई भनिन्छ अतीन्द्रिय। हेर्नुहोस्, जसरी हामीले बाहिर देखिरहेका छौँ त्यस्तै दिव्य देख्नेवाला या हामीभित्र पनि त्यो सेन्टर पोइन्ट छ। त्यो दिव्य दृष्टि, त्यो दिव्य स्वाद, त्यो दिव्य सुगन्ध, त्यो दिव्य ध्वनि, त्यो दिव्य प्रकाश, त्यो दिव्य स्पर्श, यो सबै हामीभित्र छ। मैले यहाँहरूलाई हिजो अस्ति नै भनिसकेँ, त्यो दिव्य कृष्णले बजाएको सुमधुर बाँसुरी यही हृदयमा बजिरहेको छ। त्यो दिव्य स्वाद हामीभित्रै छ, बुझिबक्सेला। र यो इन्द्रियलाई जित्नुपर्छ। इन्द्रियलाई जित्नु भनेकै व्रतमा रहनु हो। एकादशी भनेकै आफ्नो इन्द्रिय, कर्मेन्द्रिय, मनलाई जित्नु हो। इन्द्रियलाई सत्कर्ममा लगाउनु हो। त इन्द्रियलाई जितेर स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया। जो भगवान बुझिबक्सेला स्थूलभन्दा स्थूल र विराट हुनुहुन्छ। उहाँ सूक्ष्म पनि हुनुहुन्छ, विराट पनि हुनुहुन्छ। देखिनेवाला पनि उहाँ हो, नदेखिनेवाला पनि उहाँ हो। कुन्ती माताले तुतीमा भन्नुभएको छ, अन्तर्ज बहिरवस्थितम, हजुर बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। बाहिरी जगतमा पनि उहाँको सत्ता, अन्तर जगतमा पनि भगवानको सत्ता छ। यो कुराको विचार गरेर भगवानलाई आफ्नो हृदयमा ल्याएर उहाँको ध्यान गर्नुपर्दछ। अरूको ध्यान गरेर केही अर्थ छैन। हेर्नुहोस्, यो जगतमा 14 लोक छन्। तल 7 लोक, मासतिर 7 लोक, अतल वितल सुतल तलातल महातल रसातल पातल 7 लोक तलतिर छन्। भू भुव स्व महजन तप सत्य लोक यी 7 छन्। यी सबै भगवानका अङ्ग हुन्। हेर्नुहोस्, दुईटा चन्द्र र सूर्य भगवानको आँखा हो। भगवानले अगाडिबाट धर्मको सृष्टि गर्नुभएको छ, पछाडिबाट पापको सृष्टि गर्नुभएको छ। त्यसैले बुझिबक्सेला, हामीले जे देखेका छौँ नि, यहाँ भगवानभन्दा दोस्रो केही देखिँदैन, सबै भगवान। र राजन, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर यो धराधाममा जन्मेर आयो, आएर पनि आफ्नो मोक्षको बाटो रोज्दैन, भक्तिको बाटो रोज्दैन, सत्कर्मको बाटो रोज्दैन भने उसले दुःख पाउँदछ, उसैको दुर्गति हुन्छ राजन। यदि बुझिबक्सेला हजुर हामी मानव भएर आएर पनि सत्कर्म गर्न सकेनौँ भने शान्तिना कुरामा झगडा गर्न थाल्यौँ अनि भगवानको भक्ति छैन, झगडा गर्दछौँ। भगवानको भक्ति छैन, केवल पेट भर्नमा मात्र लाग्दछौँ। भगवानको भक्ति छैन, मै हुँ भनेर हिँड्छौँ, आफ्नो के हुने यो गति थाहा छैन, अर्का कुरा गरेर हिँड्छौँ भने त्यस्ता व्यक्तिलाई देखेर चारवटा पशुले पनि धिक्कार छन् भनिया छ। स्वपिटे बराहोष्ठ खरै सस्तुतः पुरुषः पशु। चारवटा पशुले पनि धिक्कार छन् भनिया छ। बुझिबक्सेला, श्वान भनेको कुकुर, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप गर्दैन, ध्यान गर्दैन, सत्कर्म गर्दैन अनि झगडा मात्र गरिरहन्छ भने त्यस्ता व्यक्तिलाई देखेर कुकुरले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के बानी बेहोर जति चाहिँ सबै मेरै जस्तो लिएर आएछ भन्न त्यसले पनि धिक्कार छ। हेर्नुहोस्, यहाँ शरीर ल्याउँदैमा कोही पुरै मान्छे बन्दैन। हेर्नुहोस्, हामी मान्छे बनेर आएर पनि हामीले कतिले कुकुरको स्वभाव बोकेर आएको हुन्छ, कतिले सुँगुरको स्वभाव, कतिले ऊँटको स्वभाव, कतिले गधाको स्वभाव, कतिले हात्तीको स्वभाव बोकेर आएको हुन्छ।
पुरा पुरा मान्छे बन्न धेरै मेहनत गर्नुपर्छ। हेर्नुहोस्, जन्मजात कोही मान्छे बन्दैन, कर्मद्वारा बन्नुपर्छ। अनि बिटबराह भनेको ग्राम सुकर सुँगुर, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप गर्दैन, ध्यान गर्दैन, भगवानको उपासना गर्दैन, सत्सङ्ग गर्दैन, अनि केवल पेट भर्नुलाई मात्रै आफ्नो ठुलो उपलब्धि सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई देखेर सुँगुरले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के, बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ। भक्ति चाहिँ छैन, पेट भर्न मात्रै दौडिन्छ भने त्यसको र सुँगुरको प्रयोजन एउटै हो रे। हेर्नुहोस्, जो व्यक्ति भक्ति छैन, सत्सङ्ग छैन अनि ठडिएर हिँड्छ, म जस्तो कोही छैन भनेर हिँड्छ भने त्यस्ता व्यक्तिलाई देखेर ऊँटले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के, बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ भन्न त्यसले पनि धिक्कार छ। त्यो ऊँट कहिले पनि झुकेर हिँड्न जान्दैन, सधैँभरि ठडिएर हिँड्छ। अनि खर भनेको गधा, जो व्यक्ति आफ्नो के हो थाहा छैन अर्काको कुरा गरेर हिँड्छ भने त्यस्तालाई देखेर गधाले पनि धिक्कार छ रे। हेर्नुहोस्, गधाले भारी बोक्न पाएन भने रिसाउँछ अरे। त्यसलाई मालिकले दाना पानी गरेर पाल्ने कति दिनसम्म त्यो भारी बोकुन्जेल हो। भारी बोक्न छोड्यादिन त्यसलाई कसैले पाल्दैन। हजुर हाम्रो पनि त्यही हो। हेर्नुहोस्, त्यसैले गर्दा म के को लागि आएँ, मेरो मूल लक्ष्य के हो, मेरो परम गन्तव्य के हो, म कहाँ पुग्नु पर्ने छ, त्यो लक्ष्यमा हिँड्नुपर्छ। हेर्नुहोस् त राजन, जस्तो भगवानले कान दिनुभएको छ, यो कान के को लागि दिएको? भगवानको कथा सुन्नका लागि। यदि कथा सुन्दैन भने त्यो कान र त्यो दुलो, सर्प छिर्ने दुलोको प्वाल हुन्छ नि, त्यसको प्रयोजन एउटै हो रे। जिब्रो दिनुभयो किन भगवानले? उहाँको गुणानुवाद गर्न। जिब्रोले उहाँको गुणानुवाद गर्दैन र चाहिँदो नचाहिँदो बोल्छ भने त्यसले बोल्नु र भ्यागुताले ट्वार ट्वार गर्नु एउटै हो रे। हेर्नुहोस्, कीर्तन सुन्न भनेर कान बनिए, के गरे ती कुण्डल। यो कान किन बन्या? कीर्तन सुन्नका लागि, भगवानको कथा सुन्नका लागि। कुण्डल लाउनलाई, झुम्का लाउनलाई मात्रै भगवानले कान दिया होइन, मन्द्र लाउनलाई। हेर्नुहोस्, दान सेवा पूजा गर्न भनेर हात बनिए, बाला भिरे के फल। यो हात किन दिनुभएको भगवानले? दान गर्न, सेवा गर्न, पुण्य गर्न, पूजा गर्न भनेर यो हात दिनुभएको हो। बाला भिरे के फल, के चुरा लाउन बाला लाउन दिया हो त भगवानले यो हात? होइन। हामीले जे जे गर्नुपर्ने त्यो त्यो नगरेर अर्थ अर्थ गरिराखेका छौँ। हामीलाई भगवानले जुन चिज जे गर्न भन्न दिनुभयो त्यो गरेनौँ भने, त्यसको दुरुपयोग गऱ्यौँ भने अर्कोचोटि पाउँदैनौँ। हेर्नुहोस्, दान पनि गऱ्यौँ, पुण्य पनि गऱ्यौँ, सेवा पनि गऱ्यौँ र अनि बाला भेऱ्यौँ भने त्यो हातको शोभा हुन्छ। दान छैन, पुण्य छैन, सेवा छैन, बाला चाहिँ हातै पछि छ भने के काम त्यो बाला? त्यसको अर्थ छैन। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर। यो जिब्रो किन दिया भगवानले? पढ्नका लागि, मन्त्र जप गर्नका लागि, कीर्तन गर्नका लागि दिनुभएको हो। स्वाद थाहा पाउनका लागि। यो त तितो रहेछ, यो त टर्रो रहेछ, यो त मिठो भयो, यो त नमिठो रहेछ भन्न, त्यति मात्र भन्नलाई जिब्रो दिया होइन हामीलाई भगवानले। यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र? यो चोला नै अरूको उपकार गर्नका लागि भयो। यो दानको महिमा किन राखेको शास्त्रले भन्नु होला भने नि, त्यो विराटसँग जोडिनका लागि हो। भगवान विराट हुनुहुन्छ, विराटसँग जोडिनलाई यो मन पनि विराट बनाउनु पर्छ, भावना चेतना विराट बनाउनु पर्छ। हामीले आफूलाई अलिकति खुल्ला बनाएनौँ, हाम्रो मनलाई अलिक खुल्ला बनाएनौँ भने, विराट बनाएनौँ भने कसरी त्यो विराटसँग जोडिन सक्छौँ? कसरी त्यो विराटलाई पाउँछौँ? पाउँदैनौँ। त्यसैले शास्त्रमा दानको पनि महिमा छ र यो संसार हजुर हाम्रो होइन, यो ईश्वरको संसार हो।
हुनेले नहुनेलाई दिएर यो संसार चलेको छ, एकले अर्कालाई दिएर। र दिनी बन्नुपर्छ। दिनी बन्नु भनेको देवता बन्नु हो। यो सबै गुणको व्याख्या हो भागवत। दिनीलाई देवता भनेको हो, लुटेर खानेलाई राक्षस भनेको हो। जो होसमा कर्म गर्छ, होसमा हिँड्छ, होसमा बोल्छ त्यसलाई सुर भनेको हो। कहाँ हिँडी थाहा छैन, के बोली थाहा छैन, के गर्दैछु थाहा छैन, त्यसलाई असुर भनेको हो, सुर नभएकोलाई। कहिलेकाहीँ हामी भन्छौँ नि, मेरो त होसै गएछ, सुरै गएछ भन्छौँ नि। सुर जानु भनेको, सुर भनेको देवता, असुर भनेको राक्षस। होस गुमाउनु भनेको के हो? राक्षस हुनु हो। त्यसैले होसमा रहनु यो सबै गुणको व्याख्या हो। त्यसैले हामी दिनी बन्नुपर्छ। दिनी बन्नु भनेको देवता बन्नु हो भन्दै अब हाम्रो बीचमा पूज्य देवी सुमी मानवज्यू आइसक्नु भएको छ र उहाँको समयलाई मैले अझ केही अतिक्रमण गरिसकेको छु। र उपस्थित भक्तवृन्द, हाम्रो मूलकर्ताको रूपमा हुनुहुन्छ चोला प्रसाद पाण्डेज्यू। उहाँ भारद्वाज गोत्रीय हुनुहुन्छ। उहाँको पिता पुष्पराज पाण्डे, माता अम्बिका पाण्डे, पितामह रघुनाथ पाण्डे, पितामही रणकुमारी पाण्डे, प्रपितामह जयदेव पाण्डे, प्रपितामही होमकुमारी पाण्डे लगायत समस्त पितृ। त्यसै गरी जो मूल सत्सङ्कल्पकर्ता हुनुहुन्छ पार्वती खरेल पाण्डेज्यू, उहाँको माइतीको गोत्र वशिष्ठ गोत्र हो खरेलहरूको। उहाँका पिताजी हुनुहुन्छ शिवराज खरेल, माता हुनुहुन्छ राधादेवी खरेल, पितामह हजुरबुवा हुनुहुन्छ नीलकण्ठ खरेल, त्यसै गरी प्रपितामह बुढा हजुरबुवा हुनुहुन्छ वैद्यनाथ खरेल लगायत समस्त पितृहरूको मोक्ष गति। त्यसै गरी उपस्थित भक्तवृन्दहरू, यहाँहरू पनि सबैका पितृहरूको परम गति प्राप्ति होस्। भगवत धाम, वैकुण्ठ धाम, गोलोकधाम, शिव सायुज्य कैवल्य मोक्ष प्राप्ति होस्। परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस्। सन्ततिको रक्षा भगवान श्रीहरिले गर्नुहोस्। धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थ छन्। धर्म भनेको जीवनको अनुशासन हो, अर्थ भनेको कमाउने उपाय सिक्नु हो, काम भनेको आज विज्ञानले भगवान कृपाले जे जे पाएका छौँ त्यसलाई पनि उपभोग गर्दै, अनि म पनि होइन मेरो पनि होइन, म को हुँ, म भगवानको हुँ, मेरो को हो, मेरो भगवान हो भन्ने यो मनलाई त्यो भावमा जोड्यौँ भने हामी जीवन मुक्त हुन्छौँ। र यी चारवटा पुरुषार्थलाई यही जीवनमा सिद्ध गर्दै मृत्युलाई शोक होइन उत्सव बनाएर अब जति रुनु रोइयो, अब हाँसेर बाँचौँ, रमाएर खुसीका साथमा बाँचौँ। जसले जीवन हाँसेर बाँच्न जान्दछ उसको मृत्यु पनि हाँसी हाँसी हुन्छ, उसले रुनु पर्दैन, उसले दुःख पाउनु पर्दैन। अब हामीले जीवनलाई दुखी होइन, शोक होइन, मृत्युलाई दुखी होइन, शोक होइन, उत्सव बनाएर हाँसी हाँसी नाची नाची, जसरी हजुर हामी कतै जाँदा घर परिवारलाई टाटा बाई बाई गरेर चाहिँ बिदा हुन्छौँ, त्यसै गरी यो संसार छोड्दा पनि हाँसी हाँसी बाई बाई गरेर अब जानुपर्छ। परीक्षितले संसार छोड्दा बाजा बजिया छ, हामी चाहिँ रोएर बस्या छ। जसले मृत्युलाई जान्दछ उसको मृत्यु शोक होइन उत्सव बन्दछ। र हजुर हामी जन्मनुको परम लाभ त्यही हो, जन्म लाभ परह पुंसा अन्ते नारायण स्मृति भनियाछ। जसले अन्तिम श्वास छोड्ने बेलामा भगवानको याद गर्न सक्छ उसैको जीवन धन्य हो भनियाछ। तर समस्या छ एउटा, न मलाई थाहा छ न हजुरहरूलाई थाहा छ त्यो अन्तिम श्वास कुन हो भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। तर एउटा कुरा चाहिँ थाहा छ, हाम्रो जीवनको एउटा न एउटा श्वास अन्तिम हुन्छ, यो त पक्का हो। त्यो कुरा चाहिँ हामी सबैलाई थाहा छ। यो भन्न खोजेको कुरा के हो भने अन्त्य नारायण स्मृति भनेको हामीले प्रत्येक श्वासलाई अन्तिम मान्नुपर्छ अरे। हेर्नुहोस्, किनकि हामीलाई थाहा छैन हाम्रो अन्तिम श्वास। त्यस कारणले गर्दा मेरो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने। ओम ओम हरि ओम ओम। मेरो जीवनको कुनै पनि श्वास अन्तिम हुन सक्छ भन्ने कुराको बोध गरेर प्रत्येक श्वास छोड्दा भगवानको याद गर्नु भने चाहिँ त्यही हो। अहिले मैले यो भन्दै गर्दा पनि कतिले यो संसार छोडिराखेको छ हेर्नुहोस्। त्यसैले त्यो कुन हो अन्तिम श्वास नभन्ठानौँ, प्रत्येक पल नै अन्तिम भइराखेको छ हरेक कति व्यक्तिहरूको, कति जीवको, कति प्राणीको। अहिले 2 बजेर 20 मिनटको, कतिका जीवनमा 21 मिनट आउँदैन। हामी भरे भोलि बनेर बस्छौँ अनि पाइएला। हाम्रा जीवनमा भरे आउँछ कि आउँदैन के थाहा, कतिका जीवनमा आउँदैन। हाम्रो जीवनमा भोलि आउँछ कि आउँदैन के थाहा, कतिका जीवनमा भोलिको दिन आउँदैन। अहिले हामी गएर आर्यघाटमा गएर हेऱ्यौँ भने त्यहाँ पनि लाइन छ हेर्नुहोस्। त्यस कारणले प्रत्येक श्वासलाई अन्तिम मान्दै हर श्वास छोड्दा भगवानको याद गरौँ। जो व्यक्ति भगवानको यादमा बाँच्छ उसको जीवनमा दुःख आउँदैन, किनकि भगवानसँग जोडिएको व्यक्तिलाई जीवनमा दुःख आउँदैन। त्यहाँ सुख मात्रै आउँछ, आनन्द मात्रै आउँछ, त्यहाँ समृद्धि मात्रै आउँछ, त्यहाँ शान्ति मात्र आउँदछ भन्दै आजको यो बिहानी सत्रको सम्पूर्ण कथाबाट यो चलिरहेको वाणी भगवान देवादिदेव महादेव सदाशिव लक्ष्मीनारायण राधाकृष्ण भागवत भगवानका श्री चरणमा निवेदन गर्दै वाणीलाई विश्राम दिने अनुमति चाहन्छु।